यता हेर, दामी पो देखिँदो रहेछ हौ म त। लु welcome guys, सबैजनालाई स्वागत छ सारा भ्लगमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म चाहिँ काठमाडौँबाट आएर गाउँ जानु आँटेको है। अब यहाँ मेरो बहिनीको रुममा बसेर गाउँ जानु आँटेको, घर जानु आँट्दैछु है। म चाहिँ यहाँ घर जानु आँटेको। मेरो केटीहरूले चाहिँ सामान बोकेर टक्कसँग हिँड्दैछन् के। मेरो काठमाडौँबाट ल्याएको सामानहरू। ओ केटी हो, यता फर्क त। ऊ त यो चाहिँ यसको नाम मैदान, यसको नाम मङ्गली। यहाँ सामान छ होइन, हिँड्दैछन् यिनीहरू चाहिँ। दामी पो देखिँदो रहेछ हौ म त। लु अल्छी लागिरहेछ यिनीहरू।
पाप सोध्छु म।
अहिले त हामी पाप गर्दैनौँ नि, हामी मान्छेले यस्तो छोरा।
अन्त खुबै तिमीहरूको बोयफ्रेन्ड आएको भए त तिमीहरू भेट्नु जान्थ्यौ होला नि खुबै।
हामीहरू छोरा अरू जान्दै जान्दैन दार्जिलिङ।
यस्तै छ गाउँघरमा। म त गाउँघरमा पुगेर टक्क गाउँले जीवन बिताइराखेको छु। किसानको छोरी किसान गर्नु आँटिरहेको छु खै।
सेउ किन्नु नकिन्ने?
अँ स्याउ कता किन्नु?
उता
जाउँ।
पर छैन होला।
बरु म कसैले बाइकमा लगो भनिदिन्थेँ हौ, भएको भए।
हामी चाहिँ स्याउहरू के केहरू किनेर घरमा कसैले लिएर जाँदैछौँ होइन त। के अरे हेर, म र बस पार्कसम्म मात्रै पुऱ्याउनु जाऊ। यिनीहरू हेर अल्छीहरू, कति अल्छी छन् नि यिनीहरू दुईजना।
हामी अल्छी होइन कि हाम्रो काम छ।
अँ काम छ र काम छ, काम दाम धन्दा चाहिँ केही छैन।
तैँले एकछिन अघि त्यो रातिको त्यो भेडा भन्थिस् नि, कलेज जाँदाखेरि उता देखिरहेको थिएँ कि हाँस्दै हिँड्दै हाँस्दै
अनि
अस्ति मलाई रोकेर के भन्नु खै तिम्रो साथी भन्नुभयो होइन, अनि मैले
बजार है
हामी धेरै कुनामा बस्नु नि,
यिनीहरू धेरै कुनामा हेर त कति टाढा छ, यति टाढा के अरे यिनीहरूले मलाई हिजो राति लगेका उनीहरूको रुममा।
उमा राख्नु नि।
कहाँ उता उता बस्नु छैन तिमीहरू?
लु हेर
बस्नु छैन।
बस स्ट्यान्डतिर बस्नु छैन? यहाँ पारी यहाँदेखि पारी कहाँ पऱ्यो? ओइ छत्तर होइन? यो चाहिँ म्याङलुङ बजार के अरे यो लाइनको बाटोको नाम पुतली सडक, पुतली लाइन। यस्तै छ हाम्रो बजारतिर चाहिँ पुतली लाइन।
अरू चाहिँ त्यस्तै यहाँनिर
के पाउँछ? यी सबसे भन्दा राम्री बदामहरू नपर्नु पर्यो यहाँ आउँदी। 100 रुपियाँ पोका है, खानु आउने सबैजना। खैनी पनि छ 60 रुपियाँ पोका। यहाँ बसिरहेको छ बदामको दाना गन्दै। ल भयो, ल पैसा दिइसक्नु भयो। अब जाने हो हामी घरतिर। कति अरे? 100 400। ल उफ एउटा उफ पर कुदिरहेछ। ओ कति दामी देखिँदो रहेछ हौ, हेर त। म्याङलुङ बजार है यो चाहिँ। हामी चाहिँ हिँड्दैछौँ दुईजना। के भन्नु छ तेरो दाँत देखा त।
सबै कराएको नाम पनि कराएको
मैदान अरे नाम पनि। बसेर हेर त, मलाई हिँडाएर मार्न आँटे। बस पार्क पुग्नु त कति टाढा छ। फेरि यहाँ आउँदा यति महँगो छ कि हाम्रो तेह्रथुम जिल्लामा लास्टै गाह्रो छ हिँड्नु।
आधी टाउकोबाट भ्लग बनाउँछ अरे, आधी टाउकोबाट।
गर्दै यो चाहिँ पारी खै के भन्ने गाउँ, हाम्रो गाउँ होइन ऊ पारीको।
अँ के भन्ने गाउँै हो।
अनि
मान्छे गाउँ हो, हाम्रो गाउँ होइन।
बे गरिसकेको छैनस् त नि तैँले त नि।
गाइस मैले चाहिँ बे गरेको भन्दाखेरि हाल्छ है, म बे गर्नेवालै हो। अनि
कहिले गर्छिस्? जहिले त लु।
जहिले आएपछि विदेशबाट आउनु नै दिएन।
कहिले आउँछ?
अँ झोला चाहिँ हामी यसरी बोकेर लाँदैछौँ दुईजनाले तानातान गर्दै।
त्यतिसक्यो।
चेतिसक्यो यसले चाहिँ है मेरो झोला यसले। ओ केटी मलाई पुऱ्याउन आएका। अब चाहिँ म्याङलुङ बजारदेखि म चाहिँ घर जानु आँटेको गाइस। त्यस्तै छ। ओइ कस्तो लागिरहेछ हाम्रो बजारमा? घाम लागिरहेछ होइन? उतालाई चाहिँ घाम लागेर हेर त वास्तै। यहाँ हाम्रो चाहिँ बिरालो छ टक्कसँग। म्याङलुङ बजार है यो चाहिँ बिरालो छ। अब म घरतिर जानु आँटेको। झन्डै किचो ओए चस्मा लाउँदा यसलाई पो दामी देखिँदो रहेछ।
उल्टो लगाइदिएको रहेछ।
यता हेर।
हामीलाई के साह्रो पिच्छा गराएको?
आमा नचिने
होइन के छ भाइ, ठिक छ?
केही छैन। फोटो खिचौँ न बरु।
यो भाइसँग
के गर्ने हो? अरे नगर न हौ त्यसो भएर तेरिका यार, मेरो फोनको इज्जत नफाल न।
यस्तै छ गाइस। अब यो केटीले मलाई छोडेर जानु आँटेको अनुहार चाहिँ देखेको छ कि छैन? हाम्रो भ्लगमा देखेको छ। मेरो गाडी जानु आँटेको छ, यो गाडीमा जानु आँटेको म चाहिँ।
कहाँ घर जाने आज?
अँ घर जाने भाइ।
ए मायालु तिमी
होइन बिहे गरेको गरेउ न हौ भाइ तिमीले।
के को गर्छौ?
ओइ यो भाइले बिहे गरेको छैन?
के को बेगर?
बाई बाई लु, म चाहिँ गाडीमा गएँ गाइस। त्यसरी तिमीहरू जाऊ। अँ मेरो यहाँ टिकट काट्नु। म चाहिँ गाडीबाट उर्लेर बसिरहेको छु। मेरो कान्छा भाइ चाहिँ मलाई लिनु आइरहेको छ होइन। मेरो घरसम्म चाहिँ गाडी जाँदैन होइन। यहाँ एक्लै छु क्या सुनसान जङ्गलमा। यहाँदेखि यता चाहिँ मेरो घर जाने बाटो। अनि म यहाँ यो बनाएको रहेछ फलैँचा, बस्ने फलैँचामा बसिरहेको छु सामानहरू राखेर एक्लै छु के। माथिसम्म त गाडी जान्थ्यो, माथिसम्म नै गाडी जानु त जान्थ्यो, टेम्पू जान्छ है मेरो घरैसम्म, तर एकदम महँगो के 1000-1200 लिन्छ। त्यही भएर मैले चाहिँ यहाँ तलसम्म चाहिँ उर्लेर मेरो भाइ लिन आइरहेछ है। यहाँसम्म आउनुलाई चाहिँ 100 रुपियाँ लिन्छ, माथिसम्म जानुलाई चाहिँ त्यही रिजर्भ लग्यो भने 700-800मा लाग्छ होला, महँगो लाग्यो। अनि मैले यहाँ तल मेरो भाइ चाहिँ माथिबाट आउँछ, माथिबाट आउँछ मेरो कान्छा भाइ चाहिँ। बोकापोकी ल्याएर यहाँ यसरी थुपेर झोला पनि च्यातिसक्यो। यो झोला चाहिँ कामै नलाग्ने रहेछ कि, झोला सोला च्यातेर सामानहरू कहाँ पुगिसक्यो। चाहिँ यहाँ बसिरहेको छु। अनि म चाहिँ यताबाट आएको, यताबाट, अनि त्यो गाडी यता गयो। हाम्रो गाउँघरको रोड चाहिँ यस्तै छ। यसको पारीसम्म चाहिँ पिच रोड बनाएको छ होइन, पिच छ। यो खोलादेखि वारी चाहिँ पिच छैन के, यता पिच छैन, यता माथि आठराईसम्म जाने पिच छैन होइन। खै योजना आएकोहरू भन्थ्यो तर बनाएको चाहिँ छैन। यता पनि हाम्रोतिर नि पिच छैन क्या जाने बाटो। म चाहिँ जङ्गलमा एक्लै यसरी भ्लग बनाउँदै बसिरहेको छु। यो चाहिँ नयाँ बनाएको रहेछ। वरिपरि जङ्गलै छ क्या, यहाँ वरिपरि सबै जङ्गल छ। पहिला त चोर लाग्थ्यो भन्थ्यो कि यो जङ्गलमा, अहिले चाहिँ त्यस्तो रोड आएर जङ्गल खासै जङ्गल चाहिँ छैन। त्यो पारी आम्बुङ भन्ने गाउँ, यो चाहिँ आम्बुङ भन्ने गाउँ, यता पनि आम्बुङ भन्ने गाउँ, यता चाहिँ हाम्रो गाउँ, यहाँ माथि चाहिँ हाम्रो गाउँ छ होइन। अनि म चाहिँ यहाँ बसेर मेरो भाइलाई पर्खेर बसिरहेको छु, कतिखेर मलाई लिन आउँछ। अघि नै आइज भनेको के गर्दै खेलेर ओरेर आएन। म चाहिँ यहाँ बसिरहेको छु, सामान रुङ्दै बसिरहेको छु। हिरो भएर आउँदैछ ऊ। हेर कपाल, कपाल
घाउ भएर
के भएर काटिस्, कहिले लडिस्?
लडेर।
आमा यसको कपाल हेर
ए
कत्रो। हामी चाहिँ सामान बोकेर कान्छा र म घरतिर लाग्यौँ यसरी। अब गर्मी छ, ज्याकेट स्याकेट फुकालेर जाँदैछौँ। मेरो कान्छा भाइ चाहिँ अघि नै लिनु आइसकेर अब हामी बाटोमा जाँदैछौँ। सामान चाहिँ केही छैन हाम्रो कान्छाले बोकेको। थाकेर यहाँ दिदीभाइ बसिरहेको छौँ होइन। अझै हाम्रो घर पुग्नु कम्ती टाढो छैन हौ, यहाँदेखि लगभग मलाई त 2 घन्टै लाग्छ, 1 घन्टामा पुगिन्छ होइन कान्छा? आधी घन्टा लाग्छ हिँड्नु सक्ने मान्छेलाई त, तर मलाई चाहिँ हिँड्ने बानी नभएर 2 ठाउँ हामी बसिसक्यौँ योसँग। त्यहाँ माथि बस्छौँ 3 ठाउँ, 4 ठाउँ, 5 ठाउँ बस्दा मात्रै पुग्छौँ होला, 5-6 ठाउँ। रोड त छ नि, के गर्नु, गाडी जाँदैन, पिच रोड बनिएको छैन, गाह्रो छ। कहिले हाम्रो गाउँ पनि विकसित हुन्छ होला काठमाडौँ जस्तै, सरर जहाँ पनि रोड पुग्ने। थक्क लाग्यो, पसिना पसिना आएर बसिरहेको छौँ हामी दुईजना चाहिँ। ऊ माथिको ऊ माथि गाउँ यहाँ हो, यहाँ पुग्नु पर्ने। आज यहाँदेखि त्यहाँ गयो, त्यहाँ गयो, त्यहाँ टाढो छ क्या, यो जुम गरेर मात्रै यस्तो देखेको होइन। यो गाउँमा उकालै उकालो छ। मेरो घर चाहिँ यहाँभित्र यो अलि देखेको भित्र छ। हाम्रो गाउँ है, हाम्रो गाउँ तलदेखि म आएको, हलुक्का रोड तलदेखि आएको। हेर गाउँ, हाम्रो गाउँ चाहिँ पातलो छ, सबैले बाँझो रहेछ हौ हाम्रो खेतहरू चाहिँ सबैतिर। हाम्रो कान्छा ऊ त्यहाँ बसिरहेछ। राम गाइज, रातो पिरो भइरहेछ हौ। गाउँमा आउनु पनि लास्टै गाह्रो छ, हिँड्नै नसक्ने के। आमा गर्मी कति साह्रो गर्मी हौ। ओ कालु, हाम्रो कालु त्यहाँ हुँ गर्दैछ। हेर मेरो भारी बोकेर मेरो कान्छो भाइ चाहिँ उफ माथि गाउँ। यसो यसो गर्न, हाई हाई भन्न। लजाएको। हामी नुहाइ धुवाइ गर्ने पहिला यही धारामा आउँथ्यौँ, पानी खाँदैछु धारामा। कस्तो मिठो हौ। यहाँ हाम्रो जङ्गलतिर हिँड्दैछु यसरी नै, घर पुग्न आँट्यो अब चाहिँ। मेरो भाइहरू चाहिँ अगाडि नै जाँदैछन्, हिँड्नु नसकेर गाह्रो।